द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार। कोरोना भाइरस अर्थात् कोभिड-19 को कारण एकजना नेपाली महिलाको संयुक्त अरब इमिरेट्स युएईमा ज्यान गएको छ। रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 6 की बिनु पराजुलीको कोरोना भाइरसको कारण गत शुक्रबार मृत्यु भएको सोमबार प्राप्त रिपोर्टबाट पुष्टि भएको छ। 40 वर्षीय पराजुली कार्यरत घरमै गत शुक्रबार बिहान मृत्यु अवस्थामा फेला परेकी थिइन्। मृतक बिनुलाई तुरुन्त अस्पताल लगिएको तर अस्पतालले शुक्रबार नै मृत घोषणा गरेको थियो। मृत्यु हुनु केही दिन अघि उनी अस्पतालमा जाँचको लागि पुगे पनि केही औषधि लिएर काम गर्ने घरमै आरामरत थिइन्। दुबई स्थित अल रफा प्रहरी चौकीले उनको मृत्यु कोरोना सङ्क्रमणबाट भएको स्वास्थ्य रिपोर्ट सोमबार श्रीमान डोलराज पराजुलीलाई उपलब्ध गराएको थियो। उनी 9 वर्षदेखि दुबईमा कार्यरत थिइन्। पछिल्लो समयमा उनी काम चेन्ज गर्ने भन्दै भिजिट भिसामा बरदुबई स्थित एक भारतीय नागरिकको घरमा काम गर्दै आएकी थिइन्। उनको श्रीमान डोलराज एक महिनादेखि भिजिट भिसामा युएईमा नै थिए। कोरोनाको सन्तासको बेला मृतकको शव नेपाल लान नसक्ने भएकाले उतै दाह संस्कार गर्ने बिनुका आफन्त हेमराज भण्डारीले जानकारी दिए भनेर रातोपाटीले खबर लेखेको छ। यता नेपाली दूतावास युएईका उपनियोग प्रमुख तथा प्रवक्ता रिता धितालले भने यो विषयमा जानकारी आइ नसकेको बताएकी छन्। दुबईमा 11 नेपाली सङ्क्रमित भएका छन्, जसमध्ये 2 जना भने यसअगाडि नै निको भएर घर फर्किसकेका छन्।